साथीहरू नमस्कार। आज हजुरहरूलाई म बङ्गलामुखी माताको बारेमा हाम्रो जहाँ ललितपुरको पाटनमा रहेको बङ्गलामुखी मन्दिर हुनुहुन्छ, उहाँको बारेमा चाहिँ थोरै कुरा म भन्न गइरहेको छु। र आज म चाहिँ बिहिबार भएको कारणले बङ्गलामुखीको दर्शन गर्न गएको थिएँ, त्यही भएर ठ्याक्कै यो भिडियो बनाउन मन लागिहाल्यो मलाई माताको बारेमा। माता चाहिँ पहेँलो वस्त्रमा उहाँलाई सुन चाहिँ एकदमै धेरै मनपर्ने, पहेँलो चिजहरू चाहिँ एकदमै धेरै मनपर्ने भएको कारणले उहाँलाई चाहिँ प्राय पहेँलो चिजहरू दान गरिँदो रहेछ। अनि जस्तै जौहरू, पिताम्बरहरूदेखि लिएर सुन नै धेरै सुनहरू पनि नि उहाँलाई चाहिँ एकदम धेरै दान गरिँदो रहेछ, चढाइँदो रहेछ। यो चाहिँ कुम्बेश्वर यो शिव मन्दिरको दक्षिणपट्टि रहेको छ यो मन्दिर चाहिँ। यहाँ चाहिँ बिहिबार एकदमै धेरै भिड हुन्छ। म चाहिँ यस्तै भिड हुन्छ भनेर लगभग 12-1 बजे पछाडि नै गएको थिएँ। त्यतिखेर चाहिँ एकदम धेरै हल्का नै थियो। यो शिवको मन्दिर पनि भूकम्पले एकदम धेरै क्षतिग्रस्त भएको थियो र बनाएर लगभग सकिसक्यो। हेर्दाखेरि यो शिव मन्दिरले पनि अति आकर्षक देखाएको छ। यहाँ चाहिँ विभिन्न पूजा हैन, अनि बाइक पूजाहरूदेखि लिएर विवाह, व्रतबन्ध, लाखबत्ती बाल्ने धेरै कार्यहरू चाहिँ यहाँ गरिँदै आएको छ। यहाँ गरेको पनि देख्न सकिन्छ हामीले। साथीहरू, यो बङ्गलामुखी माता चाहिँ कसरी उत्पन्न हुनुभयो भन्ने किंवदन्ती म हजुरहरूलाई भन्न गइरहेको छु। यो चाहिँ पहिला एकदमै ठुलो हुरी बतास आइरहेको बेलामा चाहिँ अब सृष्टिलाई कसरी जोगाउने भनेर विष्णु भगवानले सबै देवताहरू विष्णु भगवानसँग पुग्नु भयो अरे। विष्णु भगवानलाई पनि केही आइडिया नभएर उहाँले शिवसँग पुग्नु भयो अरे। शिवले पनि अब बङ्गलामुखी माताको आराधना गर, शक्तिको आराधना गर, शक्तिले नै बचाउनुहुन्छ भनिसके पछाडि उहाँले हरिहर श्री विष्णुले चाहिँ तपस्या गर्न लाग्नुभयो अरे। अनि बङ्गलामुखी माता चाहिँ उत्पन्न भएर त्यो सबै त्यस्ता हुरीहरूबाट चाहिँ बचाउनु भयो भन्ने किंवदन्ती छ। बृहस्पतिको गुरु पनि भएको कारणले चाहिँ बृहस्पतिबारै म बिहिबारै उहाँको मन्दिरमा चाहिँ एकदम धेरै भक्तजनहरू जानुहुन्छ र यो मङ्गलबार पनि जाने चलन रहेछ, जस्तै इन्डियामा हैन। यो चाहिँ गुजरातबाट सुरु भएको रे बङ्गलामुखी माताको भन्ने भनाइहरू पनि छ। र यो चाहिँ 10 महाशक्तिपीठ मध्येको विद्या, 10 महाविद्या मध्येको 8औं महाविद्याको रूपमा हाम्रो बङ्गलामुखी मातालाई पनि लिने रहेछ। उहाँ चाहिँ यहाँ धेरै आफ्नो मनोकामनाहरू सिद्ध गर्नको लागि र यो मुख जुन वाक सिद्धिको लागि उहाँले वाक, यदि हजुरहरूले देख्नु पनि भयो होला, उहाँले राक्षसको मुख समातेको अगाडि नै त्यो चाहिँ कस्तो रहेछ भने एक दानवले चाहिँ एकदमै धेरै तपस्या गरेर उसले चाहिँ मैले जे गर्दाखेरि पनि नमरौँ म चाहिँ होइन भनेर वरदान पाइसके पछाडि चाहिँ एकदम पछि एकदमै तहल्का मचाएछ त्यो दानवले।
यो मन्दिर स्थापना गरी।
र पछि माताले चाहिँ त्यो दानवले चाहिँ मुखबाट आगो निकालेर पुरा संसारै ध्वस्त गर्ने क्रममा चाहिँ त्यस्तो अवस्था सिर्जना भइसकेको बेलामा चाहिँ माता आएर उसको मुखबाट झन् आगो निकाल्न नदिएर मुख समात्नु भएको भन्ने भएर चाहिँ हाम्रो सृष्टिलाई बचाउनु भएको भन्ने किंवदन्तीहरू पनि मैले यताकता पाएँ। अनि अर्को चाहिँ के छ भने राम भगवान जो चाहिँ रावणसँग युद्ध गर्न जाँदाखेरि राम भगवान त अब ले थाहा पाउनु भएछ, एकदमै धेरै तपस्या गरेर रावणको छोरो चाहिँ बङ्गलामुखी माताको एकदम धेरै तपस्या गरिसके पछाडि उहाँको पूजा आराधना होम गर्ने बेलामा श्रीरामजीले थाहा पाएर सुग्रीव र महाहनुमानलाई चाहिँ, महावीर हनुमानलाई चाहिँ रोक्न लगाउनु भएको, पूजा भङ्ग गर्न लगाउनु भएको, ताकि माताको सिद्धि प्राप्त भइसके पछाडि चाहिँ यो युद्ध मैले जित्न पाउँदिनँ भनेर चाहिँ उहाँले चाहिँ त्यसरी रावणको छोराको युद्ध चाहिँ सफल हुन नदिएको भन्ने किंवदन्तीहरू पनि छ। यस्तै अब एउटा शक्तिपीठको रूपमा रहेको ललितपुरको बगलामुखी मुखी माताले हामी सबैको रक्षा गरून्। र साथीहरू, त्यहाँ गइसकेपछि छुट्टै आनन्दको फिल त हुने नै भयो यस्तो शक्तिपीठहरूमा। अनि त्यहाँ लगभग वरिपरि घुम्ने ठाउँहरू पनि तपाईँहरूले धेरै भेट्न सक्नुहुनेछ। अब बिहिबारकै दिन चाहिँ यति धेरै भिड हुन्छ, प्रायः बिहानको बेलामा चाहिँ नजाँदै राम्रो हुन्छ। हामीले जति बेला पनि त्यहाँको शक्ति इनर्जीहरू लिने हो, हामीले जुन बेला पनि जान सक्छौँ। बिहिबारै जाने हो भने अलि बेलुकाखेरितिर दिउँसोखेरितिर गयो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि यदि तपाईँहरूलाई चाहिँ भरपुर यहाँको आनन्द लिइसके पछाडि चाहिँ यहाँबाट कृष्ण मन्दिर पनि उत्तर, कृष्ण मन्दिर पनि लगभग यहाँबाट उत्तर, कृष्ण मन्दिरबाट यो ठाउँ चाहिँ उत्तर पर्छ। हामीले मासतिर जान सक्छौँ र त्यहाँ कृष्ण मन्दिरदेखि लिएर पाटन दरबार स्क्वायर सबैतिर घुम्न सकिन्छ यो एरिया गइसके पछाडि चाहिँ। अब साथीहरू, यहाँहरूलाई मेरो छोटो, मैले अब माताको बारेमा जति नै भने पनि कम छ र मलाई त केही थाहा नै छैन, थोरै भन्ने केही कोसिस गरिरहेको छु। यदि हजुरहरूलाई पनि केही माताको बारेमा थाहा छ भने कमेन्ट गर्नुहोला साथीहरू। भिडियो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। फेरि पनि बगलामुखी माताले हामी सबैको कल्याण गरून् भन्दै लास्टमा चाहिँ उहाँलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। र तपाईँलाई के जानकारी पनि गराउन चाहन्छु भने साथीहरू, यदि दसवटा महाशक्तिपीठ जुन हुन्छ नि, दसवटा नै, 10 पीठ नै हजुर दर्शन गर्न चाहनुहुन्छ भने चाहिँ बुढानीलकण्ठमा रहेको 10 महाशक्तिपीठ भन्ने ठाउँमा चाहिँ सबै मन्दिर, 10वटा नै शक्तिहरूको चाहिँ मूर्तिहरू रहेको छ, दर्शन गर्न जानु सक्नुहुनेछ। अनि यो चाहिँ बाटोमा आउँदाखेरि कति राम्रो दरबार स्क्वायर सहितको कृष्ण मन्दिर, हेर्नु है साथीहरू, कति राम्रो। यहाँ पार्किङ थियो पहिला, पार्किङ पनि रहेनछ अहिले चाहिँ। हस् साथीहरू, बाई बाई।
ॐ ह्रीं बगुलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां कीलय बुद्धिं विनाशय ह्रीं ॐ स्वाहा। ॐ ह्रीं बगुलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां कीलय बुद्धिं विनाशय ह्रीं ॐ स्वाहा।